70को हाराहारीको ढल्कदो उमेर, तर जोस जाँगर भने अझै उस्तै। घाँटीमा रुद्राक्ष, घन्टी र विभिन्न मालाहरू, शरीरमा सेतो लामो पोसाक, शिरमा सेतो फेटासँगै मयूरको प्वाखले सजाइएको, हातमा ढ्याङ्ग्रो बोकेर गोलो घेरामा लयबद्ध रूपमा घुमिरहेका कलाकारहरू, गोलो घेराको बीचमा राखिएको करुवाको पवित्र जल मन्त्रोच्चारण गर्दै ढ्याङ्ग्रोको तालमा शरीरलाई कम्पित बनाउँदै झाँक्री नाचमा तल्लीन छन् अग्रज पुस्ता। मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 14मा रहेको श्री छोर्बा बोन्बो तथा डम्फु सेलो संस्थाले यही मौलिक संस्कृतिको संरक्षण र प्रवर्धनलाई अभियानकै रूपमा अघि बढाइरहेको छ। संस्थामा आबद्ध अधिकांश कलाकार 60देखि 70 वर्ष उमेर समूहका छन्।
अब हामीले चाहिँ आराम विराम हुँदाखेरि यसो धुप अक्षता गर्ने, फलाग्ने, खट्को काट्ने त्यस्तो गर्छ।
झाँक्री नाच प्राचीन बोन्बो झाँक्री परम्परासँग जोडिएको नृत्य हो। पूजा आराधना, धार्मिक अनुष्ठानका साथै प्रदेश सरकार, स्थानीय तह तथा विभिन्न संघ संस्थाले आयोजना गर्ने सांस्कृतिक महोत्सव, झाँकी प्रदर्शन, विजयोत्सव तथा अन्य सार्वजनिक कार्यक्रममा सहभागी हुँदै अग्रज कलाकारहरूले मौलिक कला र पहिचानलाई निरन्तर जोगाइरहेका छन्। तर आधुनिक जीवनशैली, बसाइसराई र युवा पुस्ताको परम्परागत संस्कृतिप्रतिको घट्दो आकर्षणका कारण झाँक्री नाचको निरन्तरतामाथि चुनौती थपिएको छ। आर्थिक अभावका कारण आवश्यक सामग्री व्यवस्थापन गर्न कठिनाई हुनुका साथै नयाँ पुस्तालाई यो नाच सिकाउन नसक्दा यसको पुस्तान्तरण प्रभावकारी हुन नसकेको संस्थाका सचिव देवान सिंह रुम्बाले बताउनुभयो।
यो संस्कार संस्कृतिलाई बचाउनको निम्ति हामी लागि परेका छौँ र हामी अरू नयाँ पुस्तालाई पनि अगाडि बढाउनको लागि आर्थिकै समस्या पर्दो रहेछ। यी समस्याहरूले गर्दाखेरि हामी अलि अगाडि बढ्नलाई अलिक गाह्रो भयो।
4 दशकभन्दा बढी समयदेखि कलाकारहरूले आफ्नै खर्चमा परम्परागत पोसाक, ढ्याङ्ग्रो तथा अन्य आवश्यक सामग्रीको व्यवस्थापन गर्दै झाँक्री नाचलाई जीवन्त राख्दै आएका छन्। संस्थाले नयाँ पुस्तालाई झाँक्री नाच सिकाउने प्रयास गरिरहेको भए पनि पर्याप्त आर्थिक स्रोतको अभावका कारण नियमित प्रशिक्षण सञ्चालन गर्न नसकिएको जनाइएको छ।
अब सक्दैन हामीले भन्ने, तपाईँले गर्नुपर्छ बाबु, हस् बाजे म त गर्छु, अब हाम्रो पालो त्यो हाम्रो के हो सिकाउने, पढ्नु पर्यो।
दशकौंदेखि अग्रज पुस्ताले जोगाउँदै आएको यो मौलिक सम्पदा अब नयाँ पुस्ताले अपनत्वका साथ निरन्तरता दिन सके मात्र यसको मौलिकता र सांस्कृतिक पहिचान पुस्तान्तरण हुन सक्ने देखिएको छ। भावना रिजाल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, मकवानपुर।